दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई लोहागढ टाइम्समा। र अहिले भने हामी उपस्थित भएछौँ खरसाङ महकुमा अन्तर्गत पर्ने मोहन मजुवा प्राइमेरी स्कुलमा। र विगत 6 मईको दिन यहाँका प्रधान शिक्षिका प्रियङ्का तामाङज्यूले यहाँनिर जुन सुकुना बिपिएचसीबाट आरबिएसके टिमद्वारा भिजिट गराइँदा नानीहरूको जाँच गराइँदाखेरि एउटा कक्षा 2 मा पढ्ने वाङचिङ तामाङको मुटुमा केही असुविधाहरू उहाँले देखा परेको थियो। असुविधा देखा परेपछि उहाँले नानीलाई फर्दर उपचारको लागि कहाँ गऱ्यो, के गर्यो, कहाँ लग्यो भनेर हामी जाँच गर्नलाई यहाँनिर हजुरलाई यहाँको प्रत्यक्ष प्रसारण देखाउनलाई हामी अहिले आएको छौँ मोहन मजुवा प्राइमेरी स्कुलमा। र यहाँ उहाँको प्यारेन्ट्स, नानीको प्यारेन्ट्सहरू पनि यहाँ उपस्थित भएको छ र नानीको अवस्थाहरू के कस्तो छ हेर्नुहोस् हाम्रो यस विशेष खबरमा। विगत 6 मईको दिन जुन नानी कक्षा 2 को नानी है वाङचेन तामाङ जो 8 वर्षको हुनुहुन्छ, उहाँलाई एउटा बिमारी देखा परेको थियो है सुकुनाबाट बिपिएचसीका टोली आउँदाखेरि यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर नमस्कार है, म मनमजुवा प्राइमेरी स्कुलको प्रधान अध्यापिका प्रियङ्का तामाङ है। अनि आज तपाईँहरूलाई एउटा दुईवटा कुरा जनाउनको लागि आज यहाँ प्रेस मार्फत यो कुराहरू म राखिँदैछु है। अनि 6 मई 2025 को दिन चाहिँ हाम्रो मनमजुवा स्कुलमा चाहिँ बिपिएचसी आरबिएसके टिम स्कुलमा आउनुभएको थियो, जसले चाहिँ नानीहरूको हेल्थ चेकअपको लागि चाहिँ वर्षमा हाम्रो स्कुलमा भिजिट, प्रत्येक प्राइमेरी स्कुलमा भिजिट भइरहन्छ है। अनि उहाँको टिमहरू आउँदाखेरि चाहिँ हाम्रो नानी वङसेन तामाङ 8 वर्ष है, हो क्लास 2 को नानीलाई चाहिँ एउटा मुटु सम्बन्धी अलिकति समस्याहरू देखा परिरहेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको टिमले चाहिँ अब एकदमै अब राम्रो काम, अब सामाजिक क्षेत्रबाट हेर्दा पनि एज अ डिपार्टमेन्टली हेर्दा पनि उहाँहरूले चाहिँ धेरै नै राम्रो काम गरिदिनु भयो र नानीलाई चाहिँ अब अहिले एकदमै नानी हेल्दी छ है। जति पनि डिपार्टमेन्टबाट पाउनुपर्ने सहुलियतहरू आज उहाँहरूको टिमले गर्दाखेरि नानीले त्यो सहुलियतहरू पाउन सक्यो। जति पनि टेस्टहरू थियो जस्तै इको, इसिजी, इसिसी, यो टेस्टहरू पनि सबै गभर्मेन्टबाट फ्री अफ कस्ट है नानीको भइरहेको थियो। अनि जुन नानीलाई ल्याउने लाने समस्या, अब यहाँ मजुवामा भेहिकल्सको धेरै प्रब्लम छ गाडी घोडाको है। अनि त्यसले गर्दाखेरि एम्बुलेन्सले पनि उहाँहरूलाई घरबाट ल्याउने लाने है। अनि जुन ठाउँमा नानीको ट्रिटमेन्टहरू चलिरहेको थियो त्यहाँबाट फेरि नानीलाई घरसम्मै पुर्याउने उहाँहरूको डिपार्टमेन्टले चाहिँ एकदमै सराहनीय काम गर्नुभएको छ र उहाँहरूलाई चाहिँ हामी एकदम आन्तरिक हृदयबाट मनमजुवा प्राइमेरी स्कुलको प्रत्येक शिक्षक शिक्षिकाबाट चाहिँ हामी धन्यवाद भन्न चाहन्छौँ।
र प्राइमेरी स्कुलमा यसरी बिपिएचसीबाट है चेकअपमा आइरहन्छ भन्नुहुँदै थियो, अन्य स्कुलबाट त हामीले सुनेको थिएन। उहाँहरूलाई त हजुरहरूले डाक्नुहुन्छ कि आफै नै आउनुहुन्छ जो हेल्थ डिपार्टमेन्टबाट छ?
यो चाहिँ तपाईँको प्रत्येक प्राइमेरी स्कुलमा सरकारले सहुलियत दिएको अनुसारले चाहिँ प्रत्येक स्कुलमा नै आउनुहुन्छ। तर यहाँ चाहिँ के भएको थियो भने म यो स्कुलमा चाहिँ हेड टिचर हाम्रो भूतपूर्व हेड टिचर श्रीमान रवि खवासज्यूको रिटायरमेन्ट पछि चाहिँ यहाँ हेड टिचर नै थिएन। त्यसले गर्दाखेरि कतिवटा कुराहरू स्थगित भइरहेको थियो र जस्तो मैले अध्यापिकाको चार्जमा लिएँ त्यसपछि चाहिँ मैले उहाँहरूलाई कन्ट्याक्ट गरेर चाहिँ नानीहरूको हेल्थ चेकअप विषय चाहिँ आइदिनुहोस् भनेर चाहिँ उहाँहरू एकै वचनमा चाहिँ आइदिनु भएको र नानीको चाहिँ यस्तो खाले समस्या देखा परेको थियो।
अनि मिस, यो जुन उहाँ त तपाईँको स्टुडेन्ट हुनुहुन्थ्यो है, वाङचिङ नानी थियो तपाईँको स्टुडेन्ट, त्योभन्दा पहिला उहाँको शरीरमा कुनै सिम्टमहरू देख्नुभएको थियो हजुरले कि जाँचपछि नै पत्ता पायो?
यो सबै हामीले चाहिँ खासमा हाम्रो यहाँ सर गुरुआमाहरूले चाहिँ भन्नुहुँदै थियो नानीलाई यसो छाम्दा चाहिँ हार्टबिट एकदमै ज्यादा, यो बाहिरबाट देख्ने होइन। अनि कपाल तपाईँको जग्गा जग्गा त्यो जहाँ चिलायो त्यहीँ कपाल झर्ने खाले यस्तो सिम्टम्स चाहिँ देख्दै थियो रहेछ। तर जब यो कुराहरू डक्टरले भिजिट गर्दै गयो त्यसपछि कति कुराहरू क्लियर हुँदै गयो, जस्तै नानीको भिटामिनहरूको कमीले गर्दाखेरि पनि यस्तो हुँदो रहेछ भन्ने कुराहरू भइरहेको छ। र आउँदो दिनहरूमा चाहिँ नानीलाई चाहिँ एउटा स्किन डर्मेटोलोजिस्टसँग चाहिँ कन्सल्ट गर्नुपर्ने भन्ने कुराहरू चाहिँ आइरहेको छ र यो चाहिँ अब हामी फर्दर गराउँछौँ। अनि अर्को कुरा के हो भने नि नानीको वङसेन तामाङलाई चाहिँ हाम्रो खरसाङ क्षेत्रको वार्ड नम्बर 4 को त्रिशुली सङ्घको साथी सङ्गी ग्रुपले जति पनि अब हेल्प गर्नुभएको थियो है, अनि त्यसले गर्दाखेरि नानीलाई यो साथी सङ्गी ग्रुपलाई धेरै धेरै धन्यवाद दिँदै यो नानीको यो चाहिँ नानीको प्यारेन्ट्सलाई साथी सङ्गी ग्रुपबाट है।
हजुर
अनि यसरी। अनि साथी सङ्गी ग्रुपलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले पनि मेरो एकै वचनमा उहाँहरूलाई अब नानीको लागि हेल्प गरिदिनु भयो, जति पनि हेल्प गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा साथी सङ्गी ग्रुप यसरी नै बढ्दै जाओस् र जस्तो अब आर्थिक सहयोगहरू जुन जुन ठाउँमा हुन्छ, जहाँ जहाँ सरकारले अब पुगेको ठाउँमा पनि अब कति ठाउँ पुग्नु सक्दैन त्यस्तो ठाउँमा पनि साथी सङ्गी ग्रुप गएर चाहिँ धेरै नै अब काम गरेको होस् भन्नु चाहिँ उहाँहरूलाई शुभेच्छा दिन चाहन्छु। धन्यवाद।
हस्, thank you.